समन्वय गर्नुभन्दा पनि उहाँले अहिले हामी पत्रकारहरूलाई चाहिँ ठेलमठाल गर्ने उहाँहरूले प्रविधि बनाइराख्नु भएको दृश्यमा हामी देख्न सक्छौँ। यहाँ उहाँहरूले सिडिओसँग आफै चाहिँ समन्वय गर्नुभएको अवस्था छैन र हामी अहिले धर्ना कार्यक्रममा हामी अगाडि बढिरहेको हामी यहाँ दृश्यमा देख्न सक्छौँ। यहाँ यो दृश्य प्रयोग गरिरहेको दृश्य छ। हामी त क्यामेरामा जस्ता यही दृश्यमा जस्तो हाम्रो कार्यक्रमलाई अगाडि बढिरहँदाखेरि हामीले आम नागरिक संविधानको धारा अगाडि बढिरहँदाखेरि
ब्यानरको हकमा मात्रै भनेको हो। यो ब्यानर लान पाइयो सर क्या, यो पत्रकारको ब्यानर हो, पार्टीको ब्यानर होइन, यो पाइयो, संविधानले दिएको छ हामीलाई।
शान्तिपूर्ण
हामी शीतलमा बस्ने नेतृत्व को हुनुहुन्छ एकचोटि जानु न, रुखको तल बस्ने हो हामी।
सुन्नु न, यहाँ सुन्नु मेरो कुरा। उपाध्यक्ष आउनु न, तपाईँ नेतृत्व गर्नु त अध्यक्ष आउनु भएको छैन। अनि दुईजना
ब्यानर दाइ फोल्ड गरेर त्यहाँ हामी
यहाँ हामी नारा जुलुस गर्ने पनि होइन, पाफ्री गर्ने पनि होइन, त्यहाँ गएर शान्तिपूर्ण
एकछिन
ब्यानर
म समन्वय गरेर
ठिक छ, हामी सिडिओ साहबसँग कुरा गर्छौँ नि त, हामी सिडिओ साहबसँग कुरा गर्छौँ।
महासङ्घको ब्यानर हो नि त, त्यो चाहिँ हो नि त।
प्रेस विरोधी गतिविधि तुरन्त बन्द गर, बन्द गर, बन्द गर। कोशी प्रदेश आमसञ्चार विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। संविधानले दिएको अधिकार सुनिश्चित गर, पत्रकारलाई सुरक्षित वातावरण निर्माण गर, पत्रकारलाई सुरक्षित वातावरण निर्माण गर, प्रहरी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर।
प्रेस स्वतन्त्र जिन्दाबाद। उहाँ लेख्छ भन्नु न, प्रेस स्वतन्त्र जिन्दाबाद। खोइ भन्ने।
फिर्ता गर, फिर्ता गर, फिर्ता गर। संविधानले प्रदान गरेको अधिकार सुनिश्चित गर, पत्रकारलाई बोल्न र लेख्न दे, पत्रकारलाई बोल्न र लेख्न दे, आमसञ्चार विधेयक फिर्ता गर, आमसञ्चार विधेयक फिर्ता गर, संविधानले दिएको अधिकार सुनिश्चित गर, संविधानले दिएको अधिकार सुनिश्चित गर।
शान्तिपूर्ण धरनामा हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। शान्तिपूर्ण हस्तक्षेप बन्द, शान्तिपूर्ण धरनालाई हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। शान्तिपूर्ण हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। प्रेस स्वतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
प्रेस स्वतन्त्रता विरोधी होसियार, होसियार, होसियार। विरोधी होसियार, होसियार, होसियार। आमसञ्चार विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। आमसञ्चार विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। पत्रकारलाई सुरक्षित तरिकाले लेख्न दे, लेख्न दे, लेख्न दे। पत्रकारलाई लेख्न दे, लेख्न दे, लेख्न दे। बोल्न दे, बोल्न दे, बोल्न दे। पत्रकारलाई बोल्न दे, बोल्न दे, बोल्न दे। पत्रकारलाई कानुनको अङ्कुश लाउने बन्द गर, बन्द गर, बन्द गर। कोशी प्रदेश आमसञ्चार विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। प्रेस स्वतन्त्रता विरोधी होसियार, होसियार, होसियार। प्रेस स्वतन्त्रता विरोधी होसियार, होसियार, होसियार। नेपालको संविधानले दिएको अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। संविधानले दिएको अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर।
पुगेको प्रेस काउन्सिल छ, समाचारमा चित्त नबुझ्दाखेरि समाचार झुटो भने प्रेस काउन्सिल छ, अदालत छ कानुनी कारवाही गर्ने। अदालतले जे चाहिँ गर्न सक्छ त्यो बाहेक चाहिँ यो नयाँ कानुनले, प्रदेश सरकारको नयाँ कानुनले के गरेछ भन्दाखेरि त्यहाँनिर प्रेस रेजिस्ट्रार जुन चाहिँ कर्मचारी प्रदेश सरकारले नियुक्त गर्छ उसको विवेकमा चाहिँ तपाईँको फैसला गर्ने र उनले चाहिँ गर्ने यो गैर संवैधानिक हो। यो देशमा कानुन अनुसार चल्नुपर्छ, अदालत अनुसार चल्नुपर्छ। तर प्रदेश सरकारले आफै त्यस्तो कानुन बनाइरहेको छ। त्यो कानुन झन् चाहिँ तपाईँको प्रेस विरोधी कानुन हो। त्यो प्रेस विरोधी कानुनको विरोधमा पत्रकार महासङ्घ अहिले चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको सडकमा ओर्लेर चाहिँ विरोध गरिरहेछ। धन्यवाद।
अब उहाँहरूको
दिनभर बस्दैन त हामी खालि त्यहाँ फोटो खिचेर जाने हो क्या। नाटक गर्न सकिँदैन सोध्नलाई। के हो?
मैले के हेर्नु हजुर?
सिडिओ साहबले जे भन्छ त्यही मान्नुपर्ने हामीलाई।
हामी त
होइन, तपाईँले हामीले मान्नुपर्ने जे भन्छ त्यही मान्नुपर्ने। दिनभर बस्ने।
शान्तिपूर्ण धर्ना गर्न पाउने संविधानले दिएको अधिकार हो क्या।
हामीले संविधानले दिएको अधिकार हो, प्रयोग गर्छौँ।
हुँदैन भन्नु होइन, सरले हुँदैन, शान्तिपूर्ण धर्ना गर्न पाउने संविधानले दिएको अधिकार हो। अनि कसैले हुन्छ दुविधाको कुरा नगर्ने, हुँदैन भनेपछि हुँदैन के?
हामीले फोटो खिच्न दिनभर बस्नुपर्ने।
प्रेस विरोधी कालो कानुन खारेज गर, प्रेस विरोधी कालो कानुन खारेज गर, प्रहरी हस्तक्षेप बन्द गर, शान्तिपूर्ण धरनाको हस्तक्षेप बन्द गर, संविधानले दिएको अधिकार हस्तक्षेप बन्द गर, प्रेस विरोधी होसियार,
होसियार होसियार,
प्रेस स्वतन्त्रता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
प्रेस स्वतन्त्रता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
प्रेस स्वतन्त्रता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
शान्तिपूर्ण धरना गर्न, शान्तिपूर्ण धरनालाई हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर,
शान्तिपूर्ण धरनालाई हस्तक्षेप बन्द गर, आफ्नो माग राख्न पाइन्छ, संविधानले दिएको अधिकार गर्न पाइन्छ,
बन्द गर, बन्द गर। पाइन्छ, पाइन्छ। पाइन्छ, पाइन्छ।
संविधानले दिएको अधिकार प्रयोग गर्न पाइन्छ,
पाइन्छ, पाइन्छ।
धरना दिने संविधानले दिएको अधिकार हो,
अधिकार हो, अधिकार हो।
धरना दिने संविधानले दिएको अधिकार हो,
अधिकार हो, अधिकार हो।
धरना दिने पाउने संविधानले दिएको अधिकार हो,
अधिकार हो, अधिकार हो।
प्रेस विरोधी कालो कानुन खारेज गर, प्रेस विरोधी कालो कानुन खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
प्रेस विरोधी कालो कानुन खारेज गर,
खारेज गर, खारेज गर।
यो सार्वजनिक थलोमा माग राख्न पाइन्छ, आफ्नो माग राख्न पाइन्छ,
पाइन्छ, पाइन्छ।
शान्तिपूर्ण हस्तक्षेप बन्द गर, शान्तिपूर्ण धरनालाई हस्तक्षेप बन्द गर, पत्रकार महासङ्घ सुनसरी जिन्दाबाद, नेपाल पत्रकार महासङ्घ जिन्दाबाद,
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
प्रदेशले प्रेस विरोधी कानुन खारेज गर,
खारेज गर, खारेज गर।
प्रेस विरोधी कानुन खारेज गर,
खारेज गर, खारेज गर।
यो त शान्तिपूर्ण धरना, यो त संविधानले दिएको अधिकार हो, होइन?
कार्यक्रम तय भएको थियो। कार्यक्रम तय भए अनुसार नै नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष तथा नेपाल पत्रकार महासङ्घका पूर्व सुनसरीका पूर्व अध्यक्षज्यूहरू आदरणीय जनक दाई, आदरणीय हर्ष दाई, अमर दाई लगायत अग्रज दाईहरू, शालिग्राम दाई, आदरणीय सुबित दाई लगायत अग्रज दाईहरूको उपस्थितिमा नेपाल पत्रकार महासङ्घ सुनसरीको आज कार्यक्रम अन्तर्गत आज जिल्ला प्रशासन कार्यालयमा धरना दिने कार्यक्रममा आज हामी सहभागी भएका छौँ। यो मुख्यतया यो कुनै पनि सरकारको विरुद्धमा सरकारलाई ढाल्नको निमित्त, सरकारलाई कालो प्रदर्शन गर्नको निमित्त होइन, यो प्रेस स्वतन्त्रताको रक्षाको निम्ति, व्यावसायिक पत्रकारिताको रक्षाको निम्ति आज हामीले यहाँ भेला भएका थियौँ। तर आज हामीले आएर शान्तिपूर्ण तरिकाले भेला हुने जुन हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ सिडिओ साहबले तपाईँहरू पछाडि हट्नुहोस्, तपाईँहरू आउनै पाउनुहुन्न भन्ने तरिकाको जुन अभिव्यक्ति दिनुभयो, यसको म खेद व्यक्त गर्न चाहन्छु पहिलो कुरा। र दोस्रो कुरा, यो प्रेस स्वतन्त्रताको रक्षाको निम्ति, प्रेस स्वतन्त्रता बाँचेन, लोकतन्त्र बाँचेन भने यो सिडिओ कार्यालय पनि बाँच्दैन भन्ने कुरा म चेतावनी दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने आज जुन प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामाथि हमला भइरहेको छ, सरकारले कानुनै ल्याएर जुन हस्तक्षेप गर्न खोजिरहेको छ, यो आमसञ्चार विधेयकको नाममा र विभिन्न नाममा चाहिँ हस्तक्षेप गर्न खोजिरहेको छ, यसको खिलाफमा नेपाल पत्रकार महासङ्घ आन्दोलनरत छ। यो आन्दोलनमा साथ र समर्थन दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद।
व्यक्त गर्दै र यो आन्दोलन यो लोकतन्त्रको संस्थागत विकासको लागि हो, प्रेस स्वतन्त्रताको लागि हो र यो व्यावसायिक पत्रकारिताको हकको लागि हो। लोकतन्त्र संस्थागत भयो भने मात्रै यस्ता सिडियो कार्यालय जस्ता, जिल्ला प्रशासन कार्यालय जस्ता यी सरकारी अड्डाहरू सुरक्षित हुने हुन्। लोकतन्त्र सुरक्षित भएन भने यस्ता अड्डाहरू सुरक्षित रहँदैनन्। लोकतन्त्रको रक्षाको निम्ति र आफ्नो सुरक्षाको निम्ति पनि पत्रकारहरूलाई सुरक्षित रहनको निम्ति, सुरक्षा प्रत्याभूति दिलाउनको निम्ति तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र म यहीँबाट के निवेदन गर्न चाहन्छु भने यो लोकतन्त्रको रक्षाका निम्ति, प्रेस स्वतन्त्रताको रक्षाका निम्ति नेपाल पत्रकार महासङ्घ अनवरत रूपमा लडिरहनेछ र अन्तिम घडीसम्म नेपाल पत्रकार महासङ्घ आन्दोलनमा होमिनेछ। र अहिले प्रदेश सरकारले ल्याएको आमसञ्चार विधेयकको विरुद्धमा आज अहिले हामी आन्दोलनमा छौँ। यो आन्दोलन हाम्रो यो विधेयक फिर्ता नभएसम्मको लागि हाम्रो आन्दोलन जारी रहन्छ, विधेयक संशोधन नभएसम्मको लागि हाम्रो आन्दोलन जारी रहन्छ भन्दै आजको कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै यो धरना कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।